नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले केही रोचक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। सर्वप्रथम लागौं कथा सुनबाट फलाम। कथाकार काशीराज सुवेदी। प्राचीन कालको कुरा हो। महात्मा नामदेव राति कतैबाट फर्कँदै थिए। सुनसान जंगलको बाटो थियो। यस्तैमा एउटा कठोर आवाज आयो, ए मान्छे पक, ए पाइला अघि नबढ। आवाजसँगै एउटा डरलाग्दो मान्छे पनि उनका अगाडि उभियो। त्यो मान्छेको हातमा नाङ्गो खुकुरी थियो। नामदेव टक्क रोकिए अनि उनले सोधे, तिमी को हौ? चिन्दैनस्? म चोर हुँ, म डाका हुँ अनि म लुटाहा हुँ। त्यो डरलाग्दो मान्छेले रुखो र कडा जवाफ दियो। नामदेवले भने, म तिमीलाई नै खोज्दै हिँडेको यात्री हुँ बाबु। अचम्म जस्तो मान्दै डरलाग्दो मान्छेले भन्यो, किन? तिमीले मलाई किन खोज्यौ? नामदेवले भने, तिमी पनि अरू मान्छे जस्तै अल्मलियौ, तिमी बाटो बिराउँदै हिँड्यौ, त्यसैले म तिमीलाई नै खोज्न हिँडेको हुँ। डरलाग्दो मान्छेले भन्यो, के तिमी ईश्वर हौ र? बाबु, ईश्वर त तिमी पनि हौ। नामदेवले भने, के हो र ईश्वर भनेको? म कसरी ईश्वर हुन सक्छु? बाबु, ईश्वर अथवा परमात्माबारे प्रश्न गर्न सजिलो छ, तर खोजी गर्न भने बडो कठिन छ। ईश्वर मनभित्र अनुभव गर्ने वस्तु हो। जसले म भित्र ईश्वर छ भनेर कल्पना गर्छ, त्यसले ईश्वरलाई आफैभित्र देख्छ। म नै पो ईश्वर रहेछु भनेर सम्झन थाल्छ। मान्छे, मैले त धेरै पाप गरिसकेको छु नि त। नामदेव, यही कुरो सम्झेपछि तिमी बिउजन्छौ, बिस्तारै पापहरूलाई पखालेर असल काम गर्ने प्रयत्न गर्छौ, त्यसपछि बिस्तारै बिस्तारै तिमी माथि उठ्दै जान्छौ। त्यस मान्छेले अल्मलिए झैँ नबुझे झैँ गरी नामदेवलाई हेर्न थाल्यो। नामदेव, तिमीले कुनै भाँडामा फोहोर पानी राख्यौ भने त्यो पिउन लायक हुन्न। भाँडो पनि फोहोर नै हुन्छ, तर भाँडा माझ्यौ अनि सफा पानी राख्यौ भने त्यो पिउन लायक हुन्छ। भाँडो पनि सफा देखिन्छ। तिमी पानीले भरिएको घैँटा हौ, तर तिमीमा फोहोर पानी छ। त्यो पानी फाल र सफा पानी आफूमा भर्दै जाऊ। अहिले तिमी चोरीको धन्दा गर्दैछौ, आफ्नो घैँटाभरि फोहोर पानी थप्दैछौ। यो काम छोड, तिमी आफैलाई भिन्नै अनुभव हुन्छ। मान्छेले हात जोड्दै भन्यो, मैले अरू पेसा जानेकै छैन, परिवार ठुलो छ, म के गरौँ? नामदेव, त्यसो भए तिमी मेरो एउटा कुरा मान, अबदेखि झुटो बोल्न छाड, तिम्रो जीवन बदलिन्छ। डरलाग्दो मान्छेले हुन्छ भन्ने भावले मुन्टो हल्लायो। उसले नामदेवलाई नमस्कार गर्यो। दुवै छुट्टिए र आफ्नो बाटो लागे। धेरै दिनपछिको कुरा हो। एक रात भेष बदलेका राजासँग त्यो चोरको भेट भयो। चोरले आफ्नो परिचय दियो। राजाले पनि आफू चोर भएको कुरो गरे। दुवैको सल्लाह मिल्यो। उनीहरूले राजाको दराज फोरे। त्यहाँ हिराका तीनवटा हार थिए। बाँट्न अप्ठ्यारो पर्ने भयो, त्यसैले चोरले दुईटा मात्रै हार निकाले। एउटा एउटा हार बाँडे र आफ्ना घर लगे। भोलिपल्ट असली चोर समातियो। उसलाई राजाका अगाडि लगियो। राजाले भने, तिमीले चोरेको भए साँचो कुरा भन, साँचो कुरो बोल्यौ भने तिमीलाई कुनै सजाय हुन्न। चोरले नामदेवका कुरा सम्झ्यो। सरकार, मैले हिराका दुईवटा हार चोरेको हुँ। एउटा हार यही हो, अर्को हार चाहिँ मैले अर्को चोर साथीलाई दिएँ। उसँग मेरो हिजै मात्र भेट भएको थियो। उसको घर कहाँ हो त्यो मलाई थाहा छैन। राजाले भने, ल जाऊ मन्त्री, दराजमा हेर त, दराजमा एउटा हार बाँकी थियो। यताउता हेरेर मन्त्रीले त्यो हार आफ्नो खल्तीमा राख्यो। सभामा आएर मन्त्रीले भन्न थाल्यो, सरकार, चोरले तीनवटै हार लगेछ। चोरले किन साँचो कुरा बोल्थ्यो? दराज खाली नपारी किन छाड्थ्यो? मन्त्री आफ्नो चतुराईमा निकै मक्ख थियो। मुसो मुसो मुस्कुराउँदै राजाले आफ्नो खल्तीमा हात हाले। राति बाँडेको हार झिकेर चोरको हारमा मिसाए अनि मन्त्रीतिर इसारा गर्दै भने, मन्त्री, तिमीले अहिले चोरेको हार यहाँ राख त। मन्त्री छाँगाबाट खसे झैँ भयो, कालो निलो भयो र खल्तीबाट हार निकालेर त्यही मिसायो। राजाले सभापट्टि हेर्दै भने, यो मन्त्रीले चोर्ने मौका चुकाएन। ढुकुटीका खुन भनेका यस्तै मान्छेहरू हुन्। आजसम्म सुन ठानेको मन्त्री खिया लागेको पत्रु फलाम निस्कियो। अब यस मन्त्रीलाई अदालतले मुद्दा चलाउनेछ। यसभन्दा अगाडि यसले गरेका सारा कर्तुतको भण्डाफोर हुनेछ। अनि चोर, तिमी इमान्दार रहेछौ, इमान्दारी कहिल्यै नछोड। अब आजबाट तिमी यस राज्यको मन्त्री बन। चोर अल्मलिए झैँ भयो। केही सोच्यो र हात जोड्दै भन्न थाल्यो, सरकार माफ रहोस्, नामदेवको एकछिनको संगत मात्रै हो।
उहाँको एउटै कुराले मलाई यहाँसम्म पुर्यायो। उहाँको संगतमा सधैँ बस्न पाए के होला? मन्त्रीपद मलाई चाहिएन। आज्ञा पाए म त नामदेवकै शरणमा जान्छु। चोरले राजालाई नमस्कार गरेर हिँड्यो। यो हो परिवर्तन, ठूलो परिवर्तन। नर्कलाई छोडेर स्वर्गको बाटो समात्ने परिवर्तन भनेको यही हो। यस्तै परिवर्तन हामीहरूमा पनि आउन सक्छ। कुन घटनाले कसलाई कसरी परिवर्तन गर्छ त्यो भन्न गाह्रो छ, तर सबैका जीवनमा परिवर्तनका अवसर आउँछन्। अर्थात् घटनाले प्रभावित पार्छन्। मान्छेको भित्री मनले खुबसँग सोध्छ, गहिरिएर विचार गर्छ, भइरहेका राम्रा कुराहरूको पक्ष विपक्ष केलाउँछ, नराम्रोलाई छाट्ने आँट गर्छ, राम्रोतिर लागेर हिँड्ने संकल्प लिन्छ। यहीँबाट परिवर्तन सुरु हुन्छ। परिवर्तनका विषयमा एउटा भनाइ छ, प्रत्येक मान्छे समाज आफू अनुकूल भइदियोस् भन्ने सोच्छ। संसार आफूले चाहे अनुसार चलोस्, आफूले चाहिँ मनले चाहे जस्तो गर्न पाइयोस्, अर्थात् सबै बदलिउन्, आफू बदलिन नपरोस्। मान्छेभित्र यस्तो भावना हुन्छ। यो भावना र विचार ठिक होइन। सबैले अरू बदलिउन् भनेर पर्खँदै जाने हो भने सबै आफ्नै ठाउँमा हुने भए। गन्दै जाँदा पर्खँदै जाँदा बदलिने त कोही पनि भएन। त्यसैले गर्दा चाहेको परिवर्तन हुन गाह्रो भइरहन्छ। हावालाई अन्जुली र मुठीमा बाँध्न सकिन्न। हावालाई बाँध्नु छ भने, छोपेर राख्नु छ भने त्यस्तै भाँडो र वस्तुमा कोच्नुपर्छ अनि बलियोसँग मुख बन्द गरिदिनुपर्छ। मन पनि त्यस्तै हो। यो बहकिन्छ, अनेकौं कल्पनामा उठ्छ, विकार र खराबीहरूलाई पनि खेलाएर बस्छ। तिनै विकारलाई आफ्नो चाहना बनाउन पनि सक्छ। त्यति बलियो चाहनाले उसलाई तान्छ। असल भावना दुर्बल हुँदै जान्छ, कमसल भावना चाहिँ प्रबल बन्दै जान्छ अनि मान्छे बाटो छोड्न थाल्छ। कुबाटो नै उसको बाटो बन्न थाल्छ। बिस्तारै बिस्तारै ऊ मान्छेबाट कुमान्छे बन्दै जान्छ। यसबीच ऊ झस्कँदै पनि गर्छ, पछुताउँदै पनि गर्छ, तर पनि आफ्नै मनसँग हार खाइरहन्छ। सुरु सुरुको बेवास्ता र हेलचेक्राइले उसलाई डुबाइसकेको हुन्छ। पहिलेको खुकुलो मन बानी परिसकेको हुन्छ। त्यो बानी अब कसिलो डोरी वा पासो नै बन्छ। त्यस्तो बानी छोड्न भन्दा प्राण छोड्न सजिलो होला जस्तो लाग्छ। संसारमा धेरैले यसरी आफूले आफूलाई गुमाएका छन्, फर्कनै नसक्ने गरी आफ्नै बानीको शिकार बनेका छन्। राम्रो बाटो के हो भन्ने थाहा छ, तर बानीले गर्दा राम्रो बाटो हिँड्न दिँदैन। नराम्रो गरेको पनि सबै थाहा हुन्छ, तर त्यसबाट छुटकारा लिने लाख कोसिस गरे पनि सधैँ बेकार हुन्छ। कहिले रोयो, कहिले पछुतो गर्यो, कहिले आफैलाई धिक्कार्यो, कहिले कर्मलाई सराप्यो, कहिले छर्कियो, कहिले के गर्यो, कहिले के गर्यो। जीवनलाई नमिठोसँग बितायो। कुबाटो हिँड्नेहरूको हालत यस्तै हुन्छ। यो सबै हुनमा, यो सबै गराउनमा झण्डै 100% मनकै हात हुन्छ, मनकै भूमिका हुन्छ। मन नियन्त्रित भए, मन कसिलो भए यस्तो हुन पाउन्नथ्यो। चञ्चल मनलाई बुद्धिले खिच्नुपर्छ, अनुभवहरूले तह लाउनुपर्छ। मन छाडा हुन पाउँदा उपद्रो र भाउतो गर्छ। अनुभवले भन्ने गरेको छ, मन भनेकै इच्छा थुपार्ने पोको हो। मनले इच्छै इच्छाहरू बटुलेर राख्छ। मनलाई छाडा हुन दिँदा नराम्रा इच्छाहरूलाई अघि लाउँछ अनि आफू चाहिँ त्यही इच्छाका पछाडि बुर्कुसी मारेर कुद्छ। मनका इच्छा बमोजिम चल्ने मान्छे तिनै इच्छासँग थाक्दै र थाङ्निँदै मर्छ। त्यसैले त्यसो हुन नदेऊ। मनलाई छाडा नछोडौं, यसलाई नियन्त्रण गरौं, कसिलो लगाम लगाऔं। मनलाई बुद्धिको नोकर बनाऊ। पुर्खाका अनुभवहरूले सिकाएका कुराहरू मनन गरौं। आफ्ना अनुभवलाई ती कसीमा घोटौं, बुद्धि र विवेकलाई निर्णय लिन दियौं, अनि मात्रै हामी सफल मान्छे बन्छौं। हामीलाई जीवन असजिलो लाग्दैन। तर मनलाई मालिक बनाएर छाड्यौं भने न हामी मान्छे रहन्छौं, न हामी बाँचेको अनुभव नै गर्छौं। यस्ता कुरा धेरै ठाउँमा पढ्न र सुन्न पाइन्छ। त्यसैले मनलाई खिच्नुपर्छ। यही प्रयत्न सबभन्दा बढी काम लाग्छ। हरेक कुरामा प्रयत्नको ठूलो भूमिका हुन्छ। प्रयत्न बिना मुखमा हात पनि पुग्दैन। प्रयत्न कस्तो हुनुपर्छ त्यसबारे अर्को कथा रहेको छ। कथाकार काशीराज सुवेदीज्यूद्वारा लेखिएको अर्को कथा प्रयत्न। एउटा किसानका आँगनमा दुईटा घैँटा थिए। ती दुवै खाली थिए। हाँसो र ठट्टा गरी खेल्ने उनीहरूको बानी थियो। यस्तैमा एकाएक झमझम पानी पर्न थाल्यो। एउटा चाहिँ घैँटोले मौका छोप्यो। आकाशतिर आफ्नो मुख फर्कायो। ऊ एकैछिनमा भरियो। अर्को चाहिँले वास्तै गरेन, मुख एकातिर बङ्ग्याएर बसिरह्यो। त्यसैले ऊ खाली नै रह्यो। केही छिनपछि रित्तो घैँटोले साथीलाई बोलायो। साथी भरिएको आवाजमा बोल्यो। एकछिन त ऊ छक्क पर्यो र झनक्क रिसाउँदै फन्कियो। साथीलाई मुख छाडेर अनेक गाली गर्न थाल्यो। स्वार्थी, मतलबी, बेइमान भन्न थाल्यो। त आफू भरिरहन्छस्, अरू भरिएलान् भनेर भुतुक्क हुन्छस्। त साथी नै होइनस्, त जस्ताको के मुख हेर्नु। यस्तै यस्तै के के भन्नु नभन्नु भन्न थाल्यो। एकोहोरो रिसाइरह्यो।
अनेक कुरा भनेर फतफताइरह्यो। साथीको कुरो पनि पटक्कै सुनेन। रित्तो घैँटोले वर्षालाई पनि गाली गर्न छाडेन। कपटी र पक्षपाती भन्दै वर्षालाई थारे हात लाउँदै सराप्यो। गाली सुनिरहेको वर्षालाई अब खपि नसक्नु नै भयो। अनि वर्षाले भन्न थाल्यो, ए अभागी सुन, अरू कसैको ईर्ष्यामा मूर्छा नपर। आफूले के गरेको छस् त्यो सम्झी, त आफू कसरी बसेको छस् त्यो अवस्थालाई पनि याद गर। असल पात्रलाई पुरस्कार दिनु प्रकृतिको नियम हो। कुपात्र अवसरबाट वञ्चित हुन्छ। उसमा डाहा, ईर्ष्या र घमण्ड बाहेक केही हुन्न। ऊ दाता र अवसरलाई समेत सरापेर बस्छ। त त्यही अभागी होस्। तेरो साथी घैँटो असल पात्र हो। उसँग सद्भाव छ, राम्रो विचार छ। ऊ समयलाई चिन्छ। समयलाई चिनेर अवस्था बुझेर काम गर्न सक्छ। त्यसैले ऊ भरिन्छ। अहिले पनि ऊ भरियो। उसले अवस्था बुझेर मुख ठाडो गरायो। आफूभित्र टन्न पानी भर्यो। तैँले आफ्नो ईर्ष्या, डाहा र घमण्डले आफैलाई खाली पारिस्। पानीका लागि कुनै प्रयत्न गरिनस्, बरु उल्टै मुख बङ्ग्याएर खोप्टाएर बसिस्। वर्षाले सम्झाउँदै भन्न थाल्यो, अझै पनि केही बिग्रेको छैन। आफ्ना आँखाले प्रकृतिलाई हेर, मनबाट काला विचारहरू हटा, टाउको उठा, प्रयत्न गर, आफूभित्र वर्षाका पानीहरू पठा, त पनि क्षणभरमै भरिन्छस्। भूलहरूले, गल्तीहरूले अरूलाई भन्दा पनि आफूलाई हानि पुर्याउँछ। त आफ्नै हानिको शिकार भइरहेको छस्। गल्ती बुझ्नेले आफूलाई सुधार्न सक्छ। त्यो साथीको रिस गर्नुको सट्टा त पनि उसैको बराबरी बन। प्रकृतिले तँलाई बेग्लै मानेर छुट्याउनु पर्ने कारण नै छैन। रित्तो घैँटोले गम खायो। सोच्यो, साँच्चै भूल मेरै त होइन? प्रकृतिको पानी त्यही खैटामाथि मात्रै परेको त होइन? जतासुकै जमिनमा छ्यालब्याल भएको छ। उसले मौका छोप्यो, भरियो। रित्तो घैँटोको भित्री मनले आफैसँग प्रश्न गर्यो, आफैसँग उत्तर माग्यो। उसलाई कता कता आफैले गल्ती गरेको भान भयो, भूल स्वीकार्यो। जब आफैले ढोका थुनिन्छ त्यति बेला भित्र के कुरा पस्छ? आफू चाहिँ ढोका थुन्ने अनि चिज भित्र पसेन भनेर सराप्ने। भूल त मेरै हो। हावापानी झ्याल खोलिदिएन, भित्र पस्छन्। मैले त आफै झ्याल ढोका बन्द गरेर बसे अनि घाम जुन पनि आएनन् भनेर सरापे। अहिले ऊ आफै लज्जित जस्तो भयो। उसले मनमा नै के सोच्यो। त्यसपछि वर्षालाई दुवै हात जोडेर पानीपट्टि मुख फर्काएर बस्यो। एकैछिनमा ऊ टन्न भरियो। अघिको रित्तो घैँटो अहिले खुसी र आनन्दमा देखियो। यो रहेको थियो कथा प्रयत्न। कथाकार काशीराज सुवेदी। लागौं चिनिया बाल कथातर्फ। कथाको शीर्षक कुखुरा बेच्ने केटी। कथाकार श्री सन, अनुवादक शारदा रमन नेपाल। म त्यहाँ पुग्दा हाट बजार भरिसकेको थियो। हिउँ जस्तै स्वच्छ सफा चामल, सुन जस्तै पहेँलो मकै, सूर्यमुखी फूलका बियाँ, कमलगट्टा, छटपटाइरहेका माछाहरू, बिरालाका न्याउराहरू, जता हेऱ्यो पसलै पसल। सतावरीका सुगन्धित फूल बेच्ने नानीहरूले चाहिँ छुट्टै पसल राखेका थिएनन्। हातमा लिएर यताउता घुमिरहेका थिए। हाटको एक छेउमा तीनवटा माउ कुखुराहरू लिएर बेच्न बसेकी एउटी सानी नानीलाई देखेर म ठिङ्ग उभिएँ। नानी त्यस्तै 7-8 वर्षकी थिइन्। सेतो सर्ट, गहिरो निलो रंगको पाइन्ट, गालामा रातो स्कार्फ, बाटुलो अनुहार, खुर्पे चन्द्रमाको आकारको आँखी भुइँ, बोल्लान जस्ता ठाडा आँखा। नानी टुक्रुक्क बसेकी थिइन्। सेतो प्वाख र रातो शिर भएका मोटा चिल्ला तीनवटा माउ कुखुराहरू उनको काखैनिर बसेर कक कक गरिरहेका थिए। मेलामा धेरैजसो भाले कुखुरा बेच्न राखेका थिए। माउ कुखुराका पसल पनि एक दुईवटा त थिए, तर त्यहाँका माउ कुखुरा फूल पार्दा पार्दा थाकेका र बिरामी परेका जस्ता देखिन्थे। त्यसैले पनि नानीका कुखुरातिर मेरा आँखा तानिएका थिए अनि ती नानीको अनुहार र हाउभाउ देखेर मेरो मनमा तिनीप्रति सहानुभूति जागेको थियो। यस हाट बजारभित्र घुम्दै जता पुगे पनि मेरो मन चाहिँ त्यतैतिर आइपुगेको हुन्थ्यो। तिनै नानीको बारेमा सोचिरहेको हुन्थ्यो। ती तिनैवटा फूल पार्ने कुखुरा हुन् होइन त? एक बुढी महिलाले नानीका अगाडि उभिएर सोधिन्। हो काकी, नानीले जवाफ दिइन्। बुढी महिलाले एक एक गर्दै कुखुरा समातेर बिस्तारै छामिन् र भनिन्, भन त नानी, यसको मोल कति हो? 5 युवान। ठिकै हो, जोख्ने हो भने एउटै 1.5 किलो भन्दा कम छैन। बुढी महिला ती सानी नानीका मुखमा हेरेर मुसुक्क हाँसिन् र कुखुरालाई भुइँमा राखिदिएर लाचारी साथ हिँडिन्। मेरो मनमा आदि बेहरी मचियो। अहिले वसन्त ऋतु, कुखुराले प्रशस्त फूल पार्ने मौसम। चर्को गर्जो नपरी मानिसले यस मौसममा यस्ता कुखुरा बेच्दैन। यी नानीका घरमा त्यस्तो के पर्यो होला कुन्नी, सोधो सोधो लाग्यो, तर आँट आएन। यस्तैमा मेस अफिसर जस्तै देखिने एकजना मानिस त्यहाँ अडियो। किन्ने छाटले कुखुरातिर हेऱ्यो र नानीसँग सोध्यो, मोल कति हो?
5 युवान कम नगर्ने? यी त फूल पार्ने कुखुरा हुन्। फूल पारुन् कि चल्ला पारुन्, मलाई के मतलब? मैले देखेँ ती नानीको अनुहार एक्कासी सोहोरियो। उनले हटबडाउँदै भनिन्, त्यसो भए तपाईँ के को लागि किन्ने त? भोजको लागि। अह, मेरो कुखुरा तपाईँलाई बेच्दिन। भोबो, म भाउताउ गर्दिन, 5 युवान दिन्छु, ल्याउ ल। अह दिन्न, 10 युवान दिए पनि दिन्न, म बेच्दै बेच्दिन। नानीले 3वटै कुखुरालाई बलियो गरी समातिन्। मानौ उनी ती कुखुरालाई मेस अफिसरको सम्भावित आक्रमणबाट बचाउने कोसिसमा थिइन्। किन यस्तो? मेस अफिसरले सोध्यो। यी फूल पार्ने कुखुरा हुन्, तपाईँ घर लगेर पाल्ने भए मात्र दिन्छु, मासु खान त दिँदै दिन्न। यस्तो माया लाग्नेले हाट बजारमा किन ल्याउनु, घरमै राख्नु नि। मेस अफिसर साइकल डोर्याएर बरबराउँदै अगाडि बढ्यो। मेरो मनमा ती सानी नानीप्रतिको आदर भाव झन उम्लिएर आयो। कति दयालु केटी, कति सङ्लो र उदार मन। संसारका सबै मानिस यस्तै हुने हो भने कतै कुनै झैझगडा हुने थिएन, युद्ध हुने थिएन। तर यी कुखुरा नबेचेसम्म यी नानीको समस्या चाहिँ कसरी हल हुने हो कुन्नी? म पुनः चिन्तित भएँ। हाट बजारको 3 फन्को लगाएँ। जता पुगे पनि मेरो दृष्टि ती सानी नानीबाट टाढा हुन सकेको थिएन। क्षितिजको पल्लो डाँडामाथि सूर्य छिप्पिँदै गइसकेको थियो। हेर्दा हेर्दै बिहानको यो हाट बजार छाटिँदै पातलिँदै गयो। यस्तैमा काँधमा ठूलो झोला भिरेका एकजना बुढा किसान ती नानीका अगाडि उभिन पुगे र भने, घरका कुखुरा वन बिरालोले बोक्यो, मलाई यस्तै फूल पार्ने कुखुरा चाहिएको छ। सुन्ने बित्तिकै नानीले तिनैवटै कुखुरा उचालेर किसानका हातमा राखिदिँदै भनिन्, छामेर हेर्नुहोस् त हजुरबा, चित्त बुझ्छ कि बुझ्दैन? अघि एकजनाले 5 युवान दिएका थिए, बेच्न मन लागेन। तपाईँ इमान्दार ग्राहक हुनुहुन्छ, 4.5 युवान मात्रै दिनुहोस् न। चुचा नगरी बुढा किसानले पैसा झिकेर दिए र कुखुरा च्यापेर बाटो लागे। नानीले पैसा खल्तीमा राख्दै ती कुखुरातिर हेरेर भनिन्, जाओ जाओ, हजुरबाले तिमीहरूमाथि अन्याय गर्नुहुन्न, जाओ। कुखुराहरू नानीतिर हेरेर ककक गरिरहेका थिए। मैले नानीका आँखामा आँसु भरिएको देखेँ। अब चाहिँ मैले खप्नै सकिनँ। सरासर नानीका अगाडि उभिन पुग्दै भने, यति प्यारा कुखुरा यसरी बेच्नै पर्ने कारण के पर्यो नानु? खास कारण केही होइन, नानीले हाँस्न खोज्दै भनिन्, मेरा बाबा सहरको क्याम्पसमा पढाउनुहुन्छ, आमा गाउँकै विद्यालयमा पढाउनुहुन्छ। म आमासँग बस्छु। अहिले आमाको पनि सहरकै विद्यालयमा सरुवा भयो। सहरमा कुखुरा पाल्न मिल्दैन क्यारे, छिमेकीलाई दिन खोजेको लिन मान्नु भएन, अनि बेच्न परेन त। ए त्यसो पो, मैले भने। यत्रो हाट बजार चहारेर आइसके, यी फूल पार्ने कुखुरा हुन् भन्ने कुरा म देख्दैमा थाहा पाउँछु, हातले छाम्नै पर्दैन। बरु भन, मोल कति हो? हो, कारण यही नै हो, उनले भनिन्। बासँग बस्न जान पाउँदा तिमी त झन खुसी हुनुपर्ने हो। आँखाभरि आँसु किन त? मैले सोधेँ। आफूले हुर्काएका कुखुरा यसरी बेचेर पठाउनु पर्दा कसरी मन थाम्ने त? मलाई त रुनै मन लागेको छ, मेरो आमालाई पनि दुःख लागेको छ। लौ त काका, जाउँ है, नमस्ते। उनी उफ्रँदै नाच्दै आफ्नो बाटो लागिन्। म मनमा नै ती नानीको प्रशंसा गर्दै घर फर्किए। यो रहेको थियो चिनिया बालकथा कुखुरा बेच्ने केटी, कथाकार सुइसन, अनुवादक शारदा रमन नेपाल। यो सँगै आजका लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाहरूका साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।